प्रश्न नम्बर 1, एउटा महिलाले सबैको अगाडि लगाउन सक्छ तर श्रीमानको अगाडि सक्दैन, के हो? यसको एन्सर हुन्छ सेतो साडी। प्रश्न नम्बर 2, तपाईको भाउजूको श्रीमानको बुवाको श्रीमतीको बुवाको छोरा तपाईको को पर्छ भन्नुहोस्। यसको एन्सर हुन्छ मामा। प्रश्न नम्बर 3, म तेरो दाई त मेरो भाइ होइन, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ बहिनी। प्रश्न नम्बर 4, सेतो बारीमा कालो तोरी, हातले छर्ने मुखले टिप्ने, के हो? यसको एन्सर हुन्छ लेख्ने र किताब पढ्ने। प्रश्न नम्बर 5, त्यो के चिज हो मान्छेले सबैको देख्छ तर आफ्नो देख्दैन? यसको एन्सर हुन्छ गल्ती। प्रश्न नम्बर 6, चाँदीको ठेकी सुनको खोल, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ केरा। प्रश्न नम्बर 7, काट्दा नमर्ने रोप्दा नसर्ने, के हो? यसको एन्सर हुन्छ कपाल। प्रश्न नम्बर 8, लामो लामो लहरामा फल्ने मिठो फल, मुखभित्र हाल्दा हुन्छ जल नै जल, के हो? यसको एन्सर हुन्छ अङ्गुर। प्रश्न नम्बर 9, आउँछ जान्छ पर्खदैन, कहिले पनि फर्कदैन, कसैसँग थर्कदैन, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ समय। प्रश्न नम्बर 10, घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ बन्चरो। प्रश्न नम्बर 11, आफू भने निर्जीव हो, आकार चार पाटो, हिसाब गर्न थाल्यो भने मानिसभन्दा बाठो, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ क्यालकुलेटर। प्रश्न नम्बर 12, खेतकी चरी ट्वार ट्वार गर्छिन्, पानी नपाए ठहरै मर्छिन्, के हो? यसको एन्सर हुन्छ भ्यागुतो। प्रश्न नम्बर 13, महिनाभरि झुन्डिएर बस्छ, फेरिएपछि मुख फेर्छ, के हो? यसको एन्सर हुन्छ भिते पात्रो। प्रश्न नम्बर 14, दाँत मेरो अनगिन्ती, कपाल मेरो साथी, कपालमै डुल्ने गर्छ गर्दै तल माथि, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ काइँयो। प्रश्न नम्बर 15, मन चोर्ने मायालु ती राति राति आउँछिन्, उज्यालो हुन नपाउँदै कुन्नी कता जान्छिन्, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ तारा र सपनी। प्रश्न नम्बर 16, नाउँ के हो, कहाँ छ बास, कताबाट आई पार्छ सत्यानाश, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ भुइँचालो। प्रश्न नम्बर 17, धानको भए प्राल हुन्थ्यो, तरकारीलाई मारे पानी, त्यसको सुकाई ढुङ्ग्राभित्र पारे के हो? यसको एन्सर हुन्छ गुन्द्रुक। प्रश्न नम्बर 18, न गर्छु कसैसँग झगडा, न गर्छु कसैसँग लडाई, तै पनि हुन्छ सधैँ मेरो पिटाई, के हो? यसको एन्सर हुन्छ मादल र ढोल। प्रश्न नम्बर 19, जति काटे पनि मर्ने कहिले होइन, काटे पनि मानिसलाई नभई हुन्न, के हो? यसको एन्सर हुन्छ नङ। प्रश्न नम्बर 20, कानमा समाई नाकमा बस्छु, हेर्नु परे आँखै छोप्छु, के हो? यसको एन्सर हुन्छ चस्मा। प्रश्न नम्बर 21, रूप रङ देखिँदैन तर आउँछ जान्छ, त्यस्तै परे क्षणभरमा पुरा गाउँ खान्छ, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ भूकम्प। प्रश्न नम्बर 22, सेता सेता डल्ला आकाशको फल, भुइँमा झर्दा सबै हुन्छ जल, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ असिना। प्रश्न नम्बर 23, सानो सानो चिन्टे गाउँभरि घुम्छ, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ बिरालो। प्रश्न नम्बर 24, सानी नानीको मिठो भान्सा, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ मह। प्रश्न नम्बर 25, वरिपरि लस्करै दाँत, शिरमाथि नाच्ने त्यसको जात, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ काइँयो। प्रश्न नम्बर 26, सुरी सुरी बिराली तेर्सा रुखमा त्यसको भुँडी फर्काई आफ्नै मुखमा, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ रुख कटहर। प्रश्न नम्बर 27, हिँड्दैछ पहिला मेट्दैछ, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ डुङ्गा। प्रश्न नम्बर 28, शीतलु रानी पातमा बस्छिन्, सूर्यलाई देख्दा धरतीमा खस्छिन्, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ शीत। प्रश्न नम्बर 29, वन जङ्गलमा डुली डुली हिँड्छ, हेर्दा राम्रो चरी, पानी पर्दा रमाएर नाच्छ वरिपरि, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ मयुर। प्रश्न नम्बर 30, लगाउँदा इज्जत खाँदा बेइज्जत, भन्नुहोस् के हो?
यसको एन्सर हुन्छ जुत्ता। प्रश्न नम्बर 31, किन्नेले लाउन पाउँदैन, लाउनेले देख्न पाउँदैन, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ कात्रो। प्रश्न नम्बर 32, रुखमा बस्छ चरो होइन, जटा छ जोगी होइन, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ नरिवल। प्रश्न नम्बर 33, मन्दिर तस्बिर घाँटी लास जताततै सजाइने, एक एक गरी बनाइने, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ माला। प्रश्न नम्बर 34, रातो गुदी हरियो छाला, घाममा खाँदा शीतल होला, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ खरबुज। प्रश्न नम्बर 35, पिधमा चुस्ने, टुप्पामा बाल्ने, मुखले च्याप्दै हावामा फाल्ने, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ चुरोट खाएको। प्रश्न नम्बर 36, पुच्छर छ जन्तु होइन, रेल झै हिँड्छ रेल होइन, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ चिप्ले किरा। प्रश्न नम्बर 37, फल झर्यो भुइँभरि, रुख छैन वरिपरि, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ असिना। प्रश्न नम्बर 38, पखेटा छैन आकाशमा उड्छ, बतास आए भाग्छ, घामलाई छेक्छ, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ बादल। प्रश्न नम्बर 39, नाक चुचे पुच्छर बुचे, खान्छ अन्न पानी बन्द, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ घुन। प्रश्न नम्बर 40, नाची नाची एउटी आई, फुलहरूको र्याल खाई, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ पुतली। प्रश्न नम्बर 41, बसाई हेर्दा कुकुरको जस्तो हाल, चोटा कोठा डुली हिँड्ने, गजबको छ चाल, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ बिरालो। प्रश्न नम्बर 42, बेहुला न बेहुली, घरभरि जन्ती, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ कमिलाको ताँती। प्रश्न नम्बर 43, बाहिर सिसा भित्र सुन, खिटिक्क थिच्दा ठ्याक्कै जुन, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ बिजुली बत्ती। प्रश्न नम्बर 44, धार्नी न बिसौली, दुई हातले उचाली, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ टोपी लाएको। प्रश्न नम्बर 45, दिए बढ्छ नदिए घट्छ, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ विद्या। प्रश्न नम्बर 46, तीनजना मान्छेको एउटै पगरी, भन्नुहोस् के हो?
यसको एन्सर हुन्छ ओदान। प्रश्न नम्बर 47, तल हेरे चार खुट्टा माथि समथर, त्यसै माथि लेख्ने पढ्ने गर्छौ सधैँ भर, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ टेबुल। प्रश्न नम्बर 48, टुप्पामा फुल्ने फेदमा फल्ने, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ बदाम र आलु। प्रश्न नम्बर 49, जुङ्गा छ मुख छैन, लुगा लगाउँछ मान्छे होइन, भन्नुहोस् के हो? यसको एन्सर हुन्छ मकैको घोगा। प्रश्न नम्बर 50, आफू छ कागज ठुलो छ तागत, भन्नुहोस् के हो? यसको एन्सर तपाईहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला।